स्वागतम साथीहरू, मेरो नाम हो शिशिर डाँगी र हाम्रो भेट हुनेछ सधैँ यसै गरी। फाइनली धेरै समयको अन्तरालपछि नेपाली कथानक चलचित्र बलिदानको टिजर आउट भएको छ। म सोही बलिदानको टिजरको रियाक्सन लिएर हजुरहरूमाझ उपस्थित भइसकेको छु। मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। बलिदानको कुरा गर्दा यसमा कलाकारहरू नेपाली चलचित्र इन्डस्ट्रीको बाघको उपनाम पाएका विराज भट्ट र सोही बाघका डमरू समीर भट्ट रहेका छन्। साथमा ऋचा शर्मा, सौगात मल्ल, अर्पण थापा जस्ता दिग्गज कलाकारहरू रहेका छन्। सो अब हामी टिजर हेर्नेछौँ।
Star Digital, entertaining the nation.
देशको एक हिस्सा
टिजरको सुरुवात नै बाघको बुलन्द आवाजबाट भएको छ साथीहरू।
बैरीहरूको निशानामा छ। अब यिनीहरूलाई रोक्न असम्भव छ।
सौगात मल्लको लुक पनि बवाल छ है साथीहरू।
काली माताको चरणमा रगत चढाउँदै धेरै समय बिताए मैले, तर अब त्यो बलिदानको अभिनय पूरा भयो। म जन्मिएकै राजा बन्नलाई हो, राजा।
जब ती निर्दोषहरूका घाँटी रेटिन्छन्, जब राक्षसहरू तिमीलाई हेरेर हाँस्छन्, तिमी किन मौन बस्छौ? के यो धरतीमा अब त्यस्तो युग पुरुषको जन्म हुन्न जसले ती राक्षसहरूको घाँटी रेटोस्?
यो समीर भट्टको एन्ट्री सिन चाहिँ बवाल छ है साथीहरू, र त्यसको साइडमा बजेको बीजीएम पनि एकदमै बवाल छ।
यो आमा न लाचार छ न त यो आमाको कोख
समीर भट्टलाई हेर्दै साँच्चीकै युग पुरुषको झल्को आउँछ है साथीहरू।
नै खाली छ। यो आमाले छोरा मात्रै होइन, योद्धा पनि जन्माएको छ।
सो टिजरको कुरा गर्न पर्दा टिजर एकदमै राम्रो छ, एकदमै राम्रोसँग काटिएको छ। यो टिजर जम्मा जम्मी 1 मिनट 50 सेकेन्डको रहेको छ। बवाल छ है साथीहरू, बवाल छ। मलाई सबभन्दा बेस्ट मन परेको चाहिँ बीजीएम हो है साथीहरू। बीजीएम अनि फेरि सौगात मल्लको लुक र समीर भट्टको लुक चाहिँ एकदमै मन पर्यो मलाई। अनि सन्तोष सेन स्वयंको लुक चाहिँ एकदमै डेन्जर छ है साथीहरू। उनीहरूले एकदमै राम्रो काम गरेको देखिन्छ टिजर हेर्दाखेरि। टिजरको मुख्य कहानी चाहिँ कुनै एउटा देश छ, समाज छ र त्यस समाजमा एउटा मानवरूपी दानव रहेको छ, दुष्ट मान्छे रहेको छ, जसले आफूभन्दा तल्लो वर्गको मान्छेहरूलाई हेप्ने, पिट्ने, मार्ने, लुट्ने अथवा दुःख दिने काम गर्छ। हो, त्यही मानवरूपी दानवलाई, त्यसको साम्राज्यलाई तहस नहस पार्नको लागि एउटा पुरुष त चाहिन्छ नै साथीहरू, होइन? हो, त्यही युग पुरुषको भूमिकामा रहेका छन् समीर भट्ट र सोही युग पुरुषको आमाको रूपमा रहेकी छिन् ऋचा शर्मा। यस चलचित्रले देखाउन खोजेको मुख्य पोइन्ट चाहिँ देश त्यो समाजमा भएको दुष्ट पापी अपराधी मान्छेको साम्राज्य तहस नहस पार्नको लागि युग पुरुष अर्थात् समीर भट्टले कसरी जन्म लिन्छन् र त्यसको साम्राज्यलाई कसरी तहस नहस पार्छन् र त्यसको चङ्गुलबाट सिधा सादा जनताहरूलाई कसरी मुक्त गर्छन्। यस चलचित्र बनेको छ र यस चलचित्रको कहानी चाहिँ युग पुरुष अर्थात् समीर भट्ट र युग पुरुषकी आमा अर्थात् ऋचा शर्माको वरिपरि घुमेको छ। सो साथीहरू, टिजर त मलाई एकदमै मन पर्यो। हजुरहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।